भैया जी, आप लोग को कैसा लग रहा है माँ किचन का खाना?
अच्छा लगा।
बहुत अच्छा लगा।
बहुत अच्छा लग रहा है। तब तो रेगुलर चलना पड़ेगा कि?
रेगुलर।
रेगुलर चलने से अच्छा होगा, गरीब आदमी को अच्छा होता है।
ठीक है, आज 6 वर्ष हो गया, इसके लिए आप लोग का भी बधाई और हमारा मिस ममता बनर्जी का भी बधाई। हाँ, thanks. दाजु नमस्कार।
नमस्कार।
तपाईँलाई यो माँ किचनको खाना कस्तो लाग्दैछ?
एकदम स्वादिष्ट मिठो लागिरहेको छ है। अन्त हामी गर्व गर्छौँ यस्तो मिठो स्वादिष्ट खाना खानु पाएर। अनि राज्य सरकारलाई पनि धन्यवाद दिन्छौँ, साथै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि हामी धन्यवाद ज्ञापन गर्छौँ, जुन यो योजना गर्नुभएर हामीलाई अहिलेसम्म 6 वर्ष यसरी खुवाउनु हुँदैछ। अझै यो निरन्तर भएर जाओस्, कमिङ जेनेरेसनमा पनि यो लागू भइरहोस् भन्ने पूर्ण आशा गर्दछु।
ल परिवार है, ह्याप्पी बर्थडे माँ किचन भन्नु भएन है। Thank you. उहाँलाई पनि सानो खुवाइदियो। ल thank you. Thank you. ल ताली बजाउनु। भैयाहरू गइहाल्यो अन्त। Thank you so much. अब उहाँहरू thank you तपाईँहरूलाई।
बाइट गरिदिउँ न अन्त।
हजुरहरूलाई पनि एकदमै नमस्कार। साथै दार्जिलिङ अनि नगरपालिकाका सबै नै हाम्रा स्टाफहरू सबैलाई नै धन्यवाद। अनि आज हामीले जुन यो कार्यक्रम गरिरहेछौँ यसलाई चाहिँ महा क्यान्टिन भनेर भनिन्छ। यो चाहिँ हाम्रा वेस्ट बङ्गालका चिफ मिनिस्टर मिस ममता ब्यानर्जीकोबाटै हामीले प्रदान गरिएका हुन् अनि उहाँले नै हामीलाई एउटा एसएचजी ग्रुपलाई दिएका हुन्। यो सर्वप्रथम हामीले 2020 देखिको चलन गरेको हो नगरपालिकाको अन्डरमा। अनि आज चाहिँ 6 वर्ष पुगेको छ, हामी अति नै खुसी छौँ। अनि यस विषयमा चाहिँ म सर्वप्रथम त हाम्रा वेस्ट बङ्गालका चिफ मिनिस्टरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै हाम्रा नगरपालिकाका अध्यक्ष, उपाध्यक्ष अनि हाम्रा जति पनि सरहरू इन्चार्जहरू हुनुहुन्छ अविनाश प्रधान, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यस्तो सोचाइ उहाँहरूले एकदमै अति नै राम्रो प्रकारले गरेको छ। यहाँ अहिले हाम्रो पक्षमा चाहिँ 50 जनाको कोटा मात्रै छ खाने, तर त्यसमा देख्छौँ कहीँ पनि रिच मान्छेहरू चाहिँ आउँदैन। त्यस्तै आज गर्यो आजै कमायो आजै खायो गर्नेहरू छ। उहाँहरू पनि एकदमै शील स्वभाव भएर आएर हामीसँग डिसिप्लिनको आधारमा बसेर खानाहरू सेवन गरिदिनुहुन्छ। उहाँलाई हामीले प्रत्येक दिन 5 रुपियाँमा दाल भात सब्जी अनि अन्डा दिनेछौँ। उनीहरूलाई हामीले नगरपालिकाबाटै अर्डर छ कि हामीलाई बासी चिज चाहिँ युज नगरिदिनु। त्यसले गर्दा हामीले कहिले पनि उहाँहरूलाई बासी दिएको छैनौँ। जस्तो खाना पाक्छ दिउँसो 1 बजीदेखिको 2 बजीसम्ममा हामीले खाना बाँडेर उहाँहरूलाई बिदा दिनेछौँ। र आज चाहिँ हामीले उहाँहरूलाई आजको रकम चाहिँ हामीले लिनु सकेनौँ, किनभने आज हाम्रो खुसीको दिन भएकोले उहाँहरूलाई आज चाहिँ हामीले फ्रीमै हाम्रो तर्फबाटै बरु आजको रकम हामी नै तिर्नेछौँ भनेर हामीहरूले आज उहाँहरूलाई फ्रीमै 5 रुपियाँको खाना खुवाएको छौँ। यसमा हामी सम्पूर्ण हाम्रो लोटस एसएचजी माँ किचनकाहरू पनि खुसी भएका छन्। साथै ती खाएर जाने भाइ बहिनीहरू पनि एकदमै खुसी भएका छन्। यस्तै प्रकारले चलिआओस् भनी नम्र निवेदन गर्न चाहन्छु। अनि एउटा कुरो चाहिँ के भन्न चाहन्छु भनेपछि नगरपालिकालाई एउटा चाहिँ हामी भन्न चाहन्छौँ कि दया गरेर हामीलाई एउटा राम्रो जग्गा हेरेर सिफ्ट गरिदिया जाओस् भनेर हजुरहरूलाई नम्र निवेदन गर्न चाहन्छु। किनभने धेरैजनाले भन्छ यस्तो जग्गामा कसरी खाना पाक्छ भनेर, तर पनि हामीले यथाशक्ति यहाँ गरिरहेका छौँ र दया गरेर हजुरहरूले यो चाहिँ विचार गरिदिया जाओस् भनी हजुरहरूलाई नम्र निवेदन गर्दछौँ। र आज हाम्रो 6 वर्ष भएकोमा त एकदमै हामी खुसी छौँ, 6 वर्षको बितेको छ। अनि जो तपाईँहरू रिपोर्टर भाइहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। तपाईँहरू पनि आउनुहोस् बेला बेलामा, हाम्रो पनि यसो रिपोर्टहरू लिया जाओस्, हामीसँग सम्बन्ध राख्नुहोस् भनी तपाईँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। अनि तपाईँहरूलाई यो भन्न चाहन्छु कि आजको यो जो हामी 6 वर्षको एकदम स्थापना दिवस गरिरहेछौँ, यसमा चाहिँ एकदमै मुरी मुरी धन्यवाद गर्दै आजको यो छोटो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
6 वर्ष भयो, यसरी नै यथावत चल्दै जान्छ होला भन्ने आशा राख्दै यति नै भन्न चाहन्छु।
भैया लोग, आप लोग को कैसा लग रहा है माँ किचन का खाना?
तपाईँ खदा लिनुभयो, खदा मैले।
कैसा लग रहा है?
अच्छा लग रहा है।
अच्छा लग रहा है आपको?
अच्छा लग रहा है।
ठीक है।